मलाई भोलि के हुन्छ मलाई थाहा छैन, म सधैँ मन्त्री हुन्छ र यहाँ मानिसको जात कस्तो हुन्छ भने सधैँ म यही हुन्छु भनेर ठानिरहन्छ क्या, सधैँ बाँचिरहन्छु भन्ने ठानेर त्यो चाहिँ पैसाको चाहिँ थुप्रो डुङ्गुर जम्मा गर्छ नि। किन जम्मा गरेको भने उसले त्यो पैसाको थुप्रो जम्मा गर्नेले के ठान्छ भने म चाहिँ सधैँ कहिल्यै मर्दिनँ, अझ मरिछु होइन, बाँचिरहन्छु भनेर त्यो जम्मा गरे हो क्या। त्यसलाई के थाहा हुँदैन भने भोलि मर्नुपर्छ, मैले जानुपर्छ भन्ने थाहा हुँदैन। त्यो हो। र जहाँसम्म भविष्यको कुरा छ, जस्तो योलाई पनि मैले उदाहरण दिन्छु। मैले मेरो जिन्दगीमा यस्ता धेरै घटनाहरू छन्, म तपाईँलाई भन्छु, हेर्नुहोस्, तपाईँलाई थाहा नभएको कुरा। म अमेरिका पढ्नु जान्छु भनेर मैले जिन्दगीमा सोचेको थिएन, तर त्यस्तो स्थिति आयो, त्यस्तो परिस्थिति सिर्जना भयो, म अमेरिका पढ्न गएँ। सोचेकै थिएन मैले। म अमेरिकाबाट फर्केर नेपालको गाउँ गाउँमा यसरी सेवा गरेर हिँड्छु भन्ने मैले सोचेकै थिएन। अनि त्यस्तो किसिमको अमेरिकाबाट यसो घुम्न आएको मान्छे घुम्दै जाँदाखेरि, यो अरूले पनि थाहा पाउनुपर्छ, सबैले थाहा पाउनुपर्छ, घुम्दै जाँदाखेरि यस्तो किसिमको परिस्थिति हो, गाउँघरको दुःख देख्यो, अरू केही होइन। अनि एक दुई वर्ष वर्ष बसेर सहयोग गराउन भनेर बस्दा बस्दै जिन्दगी यतै गयो। त्यो सोच्दै नसोचेको कुरा हो है, होइन। अमेरिका जाँदै जान्न जाने भन्ने सोच्दै नसोचेको कुरा भयो, अमेरिकामा पढेर फर्किएपछि यस्तो गर्छु भन्ने सोच्दै नसोचेको कुरा भयो।
अहिले पनि मन्त्री बन्छु भनेर पनि नसोचेको कुरा भयो, सोच्दै नसोचेको कुरा भयो।
अनि राष्ट्रिय आविष्कार केन्द्र खोल्छु मनमा सोच्दै नसोचेको कुरा हो। सरकारले नराम्रोसँग मलाई चाहिँ झुक्क्यायो। उसले चाहिँ सहयोग गर्छौँ हामी, आर्थिक सहयोग गर्छौँ, कारखानामा प्राविधिक सहयोग दिनुहोस् भनेर सुरु गर्यो। सरकारले भन्यो, सम्झौता गर्यो, हुन्छ भन्यो, तर पछि गएर सरकारले धोका दियो, एक रुपियाँ पनि नदिने स्थिति आयो भने सोच्दै नसोचेको परिस्थिति सिर्जना भयो नि।